नेपाल काभा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। घरेलु मैदानमा जारी काभा महिला भलिबल च्याम्पियनसिपमा लगातार दोस्रो जित निकाल्दै नेपालले सेमिफाइनलमा स्थान बनाएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा नेपालले मालदिप्समाथि 3-0 को सोझो सेटमा जित निकाल्यो। समूह ए को नेपालको तेस्रो खेलमा यो दोस्रो जित हो। भारतसँग 3-2 को सेटमा प्रतिस्पर्धात्मक हारबाट नेपालले काभा महिला भलिबल च्याम्पियनसिपको सुरुवात गरेको हो। चार टोली सम्मिलित समूह ए को बाँकी दुई खेलको नतिजा आफ्नो बनाउँदै नेपाल सेमिफाइनलमा पुग्न सफल भयो। समूह विजेताको टुङ्गो भने आज हुने लिग चरणको अन्तिम खेलले तय हुनेछ। यस समूहको अन्तिम खेलमा भारत र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। भारतलाई सोझो सेटमा हराएमा किर्गिस्तान यस समूहबाट सेमिफाइनलमा पुग्नेछ। सेमिफाइनलमा पुग्न भारतलाई भने 3-2 को सेटको नतिजा पनि पर्याप्त हुनेछ। तीन खेलबाट नेपाल 7 अङ्कसहित शीर्ष स्थानमा छ। समूहमा दोस्रो स्थानको भारतको 5, किर्गिस्तानको अङ्क 3 छ। मालदिप्स अङ्कविहीन रहँदै समूह चरणबाट बाहिरिएको छ। यसअघि अर्को खेलमा इरानले श्रीलङ्कालाई 25-16, 25-13 र 25-11 ले हरायो।